Bandipur. Hello guys, good morning from Bandipur है। अहिले चाहिँ हामी ट्याक्क बन्दीपुर बजारबाट माथिपट्टि यता सनराइज हुँदैछ, यता टक्क हुस्सु लागिरह। हामी चाहिँ उठेर अहिले लगभग 7 बज्यो, उठेर माथि डाँडातिर उक्लिँदैछौँ। अब त्यहाँ चाहिँ मिनी ग्रेट वाल पनि छ, माथिबाट भ्यू पनि अझ राम्रोसँग देखिन्छ। जाँदैछौँ साथीहरू, यहाँ मिलाउँदैछन् आफ्नो आफ्नो पारामा। सिरियस दोस्त, के छ तिमीलाई खोकी लागिरह है?
एकदम।
के के भयो राति भन्देऊ त?
राति मलाई पनि थाहा छैन।
थाहा छैन? एक घन्टाभन्दा सुतिन खोकी लाएर भन्दै थियो त, अहिले त थाहा छैन भन्छौ त किन हो र साथी यार?
त्यति मात्र थाहा छ।
यता हेरेर बोल नि तिमी, किन हो र? नलजाउ न, नलजाउ नि तिमी। अङ्कित दोस्त, के छ तिम्रो खबर अनि?
केही छैन साथी, अब घरतिर जान मन लाग्छ।
हो, निन्द्रा पुग्यो कि पुगेन?
निन्द्रा त अब कति 45 मिनट 30 मिनट त सुत्यो होला। अर्कोले
केटाहरू बसेर। अरुण दोस्त, के छ तिम्रो खबर?
हजुर।
मलाई भोक लागिरहेको साथी।
भोक लागिरहेको है? अब तल एकछिनमा माथि गएर तल झरेपछि नि हामीलाई। हवस् दोस्त।
ठिक छ साथी।
तिमी र म त एक कप चिया हानेर आइसक्यौँ होइन, बिहानै उठेर।
एनर्जी त भइसक्यो।
एनर्जी आइसक्यो हल्का फुल्का। अब ट्याक्क पारामा यहाँ यो सिँढी चढेर माथि गइन्छ हामी अझै। यता सुखौरा साइड भयो। बन्दीपुर तनहुँ जिल्लाकै एक सुन्दर ऐतिहासिक एवं पर्यटकीय स्थल भनेर हामीले पहाडकी रानी बन्दीपुरलाई चिनिन्छ। बन्दीपुर चाहिँ करिब 1030 मिटरको उचाइमा अवस्थित छ समुद्री सतहदेखि। भने बन्दीपुरमा चाहिँ एउटा सांस्कृतिक मौली झल्काउने, जुन चाहिँ पहिला नेवारहरूको एकदम प्रख्यात बस्ती भनेर पनि चिनिन्छ। अझै पनि नेवारहरूको ठुलो बाक्लो मात्रामा जनसङ्ख्या रहेको छ यस ठाउँमा। बन्दीपुरलाई चाहिँ पहिला एउटा व्यापारिक स्थल पनि भनेर चिनिन्थ्यो पुराना हाम्रो बाबुबाजेहरूको पालामा। अहिले चाहिँ एकदम एउटा सांस्कृतिक मौली झल्काउने प्रख्यात ठाउँ भएर बन्दीपुरलाई चिनिन्छ। यहाँ चाहिँ नेसनल इन्टरनेसनल टुरिस्टहरू चाहिँ वर्षेनी धेरै मात्रामा घुम्न आउनुहुन्छ। अहिले चाहिँ हामी माथि डाँडामा उक्लिँदैछौँ। यता बन्दीपुरबाट यताको भ्यू चाहिँ पुरै तल बादल जस्तो होइन, उता माथिपट्टि हिमाल। हामीले बन्दीपुरबाट चाहिँ मनास्लु, अन्नपूर्ण लगायत अरू हिमशृङ्खलाहरू सजिलै निहाल्न सकिन्छ। यतापट्टि हिमालहरू सर्लक्क झल्किएको छ हँसिलो मुहारको साथमा भने यता बन्दीपुर बजार छ। यहाँ एउटा बिल्डिङ सायद होटेल होला लाग्छ मलाई, बन्दैछ। केबल कारको पनि सुविधा रहेको छ अहिले बन्दीपुरमा। उक्लिने क्रम जारी नै छ हाम्रो हिँडाइ होइन। सानो भाइ खतरा हिँडिरह यार, हामीलाई जिद्दी भयो यार सानो भाइले। बाबु कहाँबाट आयौ तिमी? पोखराबाट आएको हौ? अनि तिमी त खतरा हिँडिदियौ त यार, कहाँबाट इन्सपायर भयौ तिमी भनेको? रनिङ हानिदिरहेको त यार बाबु। साथीहरू हिँड्दैछन् हाम्रो, कोही साथीहरू अगाडि गइसक्यो, कोही साथीहरू जाँदैछन्, कोही तल आउँदैछन्। सबैजना फोटो हान्दै आफ्नो स्टाइलमा, म चाहिँ भ्लग हान्दै हिँडिरहेको छु ठ्याक्क पारामा। ए फेरि हाम्रो टोलीहरू फोटो हानिरहेको यहाँ केटाहरू। गाइजहरू फोटो भक्कु हान्ने क्या माथि आएर, माथि आएर। कहाँ चिया खाएँ? चिया ल चिया भन नि त, हामी कतिजना हौँ। चिया खाएन कसैले, चिया खाऊँ। गाइजहरू तिमीहरूले खायौ? खाएन? खायो? को को खाने चिया? सागर दोस्त चिया खाने हो?
चाय चाय गाइज, तिमी खाने आर्यन दोस्त? अँ विश्व चिया खाने हो? ल भनौँ न त, अब बन्छ चिया। अहिले चाहिँ हामी टप भ्यूमै आइपुग्यो है। साथीहरू यहाँ भ्यू हेर्दैछन् गाइजहरू। हरिदोस्त के छ यार तिम्रो खबर यार?
हजुर हजुर, एकदम ठिक यार, बिहान बिहानै भोकभोकै यार।
भोकभोके है। निन्द्रा कतिको पुग्यो त नि दोस्तको?
विज्ञानले के निन्द्रा त कहाँ सुत्दै सुत्दैन यार, हनुमान चालिसा सुनेर सुते।
बिहान बिहानै कसले हनुमान चालिसा ला भनेको त हरिदोस्तकै पुरै बिहानै उठेर हनुमान चालिसा लाउँदै सुत्दै।
घर सकुशल पुग्नु पऱ्यो नि त, घर सकुशल पुग्नु पऱ्यो भरे पर्सि कलेज जानु पऱ्यो।
बिहान बिहानै प्रार्थना होइन साथीको।
अनि
ल ठिक छ ल। यता चाहिँ हाम्रो मिनी ग्रेट हल छ यहाँ बन्दीपुरको। यो पनि अलिकति प्रख्यात।
जाने हो कि यहाँबाट हेर्नु मात्र हो साथी?
जाम न, म त जाम भन्छु कि अरे, अब तिमी यो अब भुक्कड हिँड्न सक्दिनँ भन्ने।
हो ल, फर्क्यौँ फर्क्यौँ फर्क्यौँ।
म त जाम भन्छु साथीहरू है, जाने कि अब आइसकेपछि रिग्रेट नहोस् न साथीहरू, पूर्ण तरिकाले घुम फर्क्यौँला होइन।
उतासम्म जाने।
चाइना जानु त्यस्तै।
हो चाइना ग्रेट हल जान त्यस्तै हो, मिनी ग्रेट हल त जाऊँ न केटा हो आएको बेलामा। दर्शन नमस्ते है सबैलाई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगेँ म पनि केही गर्नलाई होइन। इसान दोस्त त्यसपछि के हो गीत? हामी कुहिरो लाग्दो रहेछ यतापट्टि, ब्यास 14 रुम्सी केशवटार, अनि त्यसपछि नयाँ गाउँ भन्छ यार त्यता। म पहिला काम गर्दाखेरि आउँथेँ यार, त्यहाँसम्म साइटै हेर्न आउँथेँ। ब्यास नगरपालिका वडा नम्बर 14 पर्छ त्यता होइन, यता बन्दीपुर गाउँपालिका भयो त्यो सबै। पहिला अफिसको कामले आइराखिन्थ्यो यार त्यहाँसम्म। यहाँ चाहिँ घुम्दै हुनुहुन्छ सिस्टरहरू, फोटोसोटो खिच्दै। मान्छे हाम्रो एक्सपर्ट क्यामेराम्यान हो नि यिनी चाहिँ फेरि खतरा खिच्दियो है साथी। ल आफू जस्तै ह्यान्डसम खिच्दियो है, ह्यान्डसम होइन ब्युटिफुल। ओके हाम्रो क्यामेराम्यान हो नि साथी त, अनि छिटो आएर त साथी हामी पास हौँ। ओके हस् अगाडि जाम गाइज। हिमाल नि दामी देखियो यार, मनास्लु, अन्नपूर्ण, अनि यस्तै दुई तिनवटा हिमाल कुन कुन देखिन्छ कि यहाँबाट। ग्रेट हल चाहिँ यस्तो छ guys, mini great wall of Bandipur है। अब नेपालले ठुल्ठुलो नयाँ संरचना त त्यस्तै हो, अब चाइनाको कपी हानेर भए नि मिनी ग्रेट हल बनायो होइन। यस्तै छ। ए कपिराइट लाग्छ, गीत बजिरहेको उता। यस्तो घुमेर सरर मान्छेहरू सबैजना हिँड्दै गइरहन्छ, घाम ताप्दै है। बिहानको मर्निङ भ्यू। हाम्रो केटाहरू नि अल्छी मान्दै मान्दै हिँडिरहन्। सुजल साथी सबभन्दा लास्टमा कन्दै आइरहन् बल्ल बल्ल। दोस्त पनि लिएर आएछन् कि सुजल साथीले फेरि पछाडि। अनि त्यसपछि यहाँबाट टक्क हेर्दै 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 हामी अहिले चाहिँ यस्तरी घुमेर यहाँबाट गएर अनि यताडि राउन्ड हान्दै यो कच्ची बाटो फर्किन्छौँ है। साथीहरू हामीसँग चाहिँ एकदमै हँसिलो रसिलो यस्तो फ्रेन्डली अङ्कल भेट्नु भयो होइन। अब हामी चाहिँ यहाँ एउटा गीत सित गाइन्छ होइन, यस्तो हिमालको मनमोहक दृश्यले एउटा गीत गाउनु हजुर
खुसी लाग्यो आज यो ग्रुप, यो इनर्जेटिक, यो यङ जेनेरेसन भनेको त्यत्तिकै मात्र होइन, नेपाल देशमा रहेर यस्ता बाबुहरू साँच्चै नै उहाँहरू सिभिल इन्जिनियरिङ अन्तर्गतको जुन सर्टिफाइड के छ इक्जाम दिएर अहिले निस्क्यो कि रनिङ छ, स्टडी रनिङ।
हामी होइन रनिङ हो।
नेपालमा नेपाली जनशक्तिलाई जब नेपालमा प्रोटेक्ट गर्न सक्दैनन्, यस्ता युवा जनशक्तिहरू विदेश बासिन बाध्य छन्। त्यसले गर्दा मेरो देश यति राम्रो स्वर्गभन्दा प्यारो हुँदा हुँदा पनि आज हामी बाहिर जान बाध्य छौँ। त्यस कारणले गर्दा बाबुहरूसँग भेट भयो।
हौ
उहाँहरू चाहिँ के अरे यो नवलपरासी गैँडाकोटबाट आउनुभएको रहेछ। म नवराज बस्नेत, पोखरा महानगरपालिका वडा नम्बर 14 शीतल टोल विकास संस्थाको अध्यक्ष नवराज बस्नेत। अहिले यति नै हाम्रो चाहिँ सम्पूर्ण भ्रमण टोली आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो ठाउँमा चाइना ग्रेट वाल जस्तै लाग्यो मलाई, होइन? स्मल ग्रेट वाल भन्दो रहेछ। योभन्दा अगाडि म पनि पियु अन्तर्गतका क्याम्पस लेभलमा ब्याचलर रनिङ गर्ने क्रममा यो माथि डाँडामा तलबाट माथि उकालो लाएर स्याहाँ स्याहाँ फेमा हुँदै अगाडि बढेको थिएँ भने आज यातायातको सुविधा पनि डेभलपमेन्ट भएको रहेछ र धेरै खुसी लाग्यो भाइहरूसँग भेट हुन पाइयो। र उहाँले भन्नुभएको छ एउटा गीत, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातहरूले सधैँ
नेपाल लेख्न पाइयोस्। ल, ओके।
ल, ल।
ओके, सुरु गर्नु नि त हजुरले।
होइन, भाइले, बाबुले सुरु गरौँ। ल, म सुरु गरौँ?
ओके, सुरु गर्नु न।
म गाउन रुचाउँछु, स्वर त अब सुनिहाल्नु भएको छ। तैपनि अझ म प्रमोद खरेलजीले गाउनुभएको हङ्गामा भयो चाहिँ खत्रै भनौँ नभनौँ, ल ठिक छ।
ओके, ल।
अब यति बेलाको मौसम र यति बेलाको समयले च्यालेन्ज के गरेको छ भने रामकृष्ण ढकालले गाउनुभएको बिहान उठ्ने बित्तिकै
हिमाल देख्न पाइयोस्।
Okay, okay, ready? Ready? 1, 2, 3, go! बिहान उठ्ने बित्तिकै हिमाल देख्न
पाइयोस्, यी हातले सधैँ
सधैँ
नेपाल लेख्न पाइयोस्,
नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सृजना दिगन्त भई फैलियोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न
पाइयोस्, नेपाल लेख्न पाइयोस्।
बिहान
उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। साँच्चै नै आज बाबुहरूसँग भेट भयो, यो एउटा समय हो, संयोग हो, एउटा मिलन हो, एउटा यात्रा हो। जीवन जसरी वर्णन गरे पनि अर्थपूर्ण हुन्छ। साँच्चै नै जन्म कसरी जन्मियो, जन्मिनु भनेको एउटा भाग्य हो। संसारमा जुन कुनाबाट हेर्दा पनि आज हामी अस्ट्रेलिया, अमेरिका, युरोप हो, म त अमेरिका गएर हेरेँ नि, तर यो आर्टिफिसियल होइन, यो नेचुरल्ली हो। यस्तो ठाउँमा आएर हेर्नुहोस् न, नेपाललाई चिन्नुहोस् न, विश्व स्तरमा चिनाउनुहोस् न। आज हरि पुन जुन जसले दुईटा खुट्टा गुमाएर पनि सगरमाथाको शिखरमा झन्डा गाडे जस्तै यो जनशक्तिलाई मैले जसरी आज बाबुहरूसँग यसरी बोल्ने अवसर पाएँ, अबको 10 वर्षपछि, अबको 20 वर्षपछि पनि मलाई यो स्वर्गमा, भनौँ यही स्वर्गमा बस्ने खालको भगवान्ले मलाई आशीर्वाद दिनुभयो भने बाबुहरूसँग फेरि भेटौँला। Okay?
Okay.
Thank you very much.
Uncle, thank you so much है। हजुरसँग भेट भएर एकदम खुसी लाग्यो। ओके, रमाइलो भयो उहाँसँग है। हामी कोइन्सिडेन्टली भेट भएको उहाँ नि यसो भिडियो बनाउँदै हुनुहुँदो रहेछ हिमालतिर यताउता, यसरी नै बोलिरहनु भएको थियो। अनि ठ्याक्कै गीत गाउन लाउनु भयो है, नेपाल लेख्न पाइयोस् होला। अनि त्यसपछि हामी पनि जोइन भयौँ है।
मैले सुरुमा, हुन त लामो होला, तैपनि केही छैन होइन, 10 मिनट 20 मिनट भयो भने के पर्छ र।
केही फरक
मैले सुरुमा हाम्रो प्रमोद खरेलजीले गाउनुभएको म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हङ्गामा भयो जादु चलायो तिमीले, तर यो समयमा हिमालय देख्न पाइयोस् जस्तो खालको गीतले डिमान्ड गरिरहेको थियो। मैले सुरुमा प्रमोद खरेलजीले गाउनुभएको हङ्गामा भयो जादु चलायो तिमीले, टुना चलायो तिमीले, दिउँ एक लाइन?
एकदम दिउँ, दिउँ।
ओके, ओके। हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो,
जादु चलायो तिमीले,
टुना चलायो तिमीले, बैंसको सुगन्ध, अलि स्वर त्यस्तै अलि भाँसिया छ।
ओके, ठिक छ।
बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे। जब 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 फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे
चोलीको टुना चलायो तिमीले,
हङ्गामा भो। बाबुहरूसँग आज भेटेर यो मौसम, यो दृश्य, यो समय, हङ्गामा भो जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध, सुगन्ध के चलायो तिमीले।
तिमीले।
मुर्दाले कति इम्पोर्टेन्ट छ, मुर्दाले पनि एक फेर शिर उठायो रे जब फुलबुटे चोलीको तुना चलायो तिमीले। वाह।
वाह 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 वाह। ल ल, रियल्ली इन्जोइङ मोमेन्ट भयो है।
अब यस्तो गरौँ।
ल, किन उदास लाग्यो साथी सम्झिँदा पनि?
धेरै हिँड्न यार, 3 घन्टा हिँड्न यार, पुरा घर गएर त पुरै।
हाइकिङ, ट्रेकिङ, टुर, पिकनिक सब ककटेल हो कि साथी हाम्रो यो भनेको बेग्लै स्वाग हो, बेग्लै मजा। हामी ग्रेट हलमा हिँड्दै गर्दा होइन एकजना पहाडतिरको दाइ हुनुहुँदो रहेछ, अनि त्यसपछि क्याजुअल भेट हुनुभयो, गीत सित गाइयो, रमाइलो गरियो। अहिले हामी ग्रेट हलबाट तल झरेर रोडतिर आइसक्यौँ, हिँड्दैछौँ हामी गाइजहरू। अनि त्यसपछि अलिअलि फोटोसोटो खिचियो, रिल्स सिल्सहरू बनाइयो होइन। अनि मिस्टर ह्यारी के छ खबर?
बाइक छुट्यो कुरियर गर हिँड छिटै।
एकदम ठिक यार, म त एकदम खुसी छु
ठिक छ है?
कोरियर गर्ने हो।
बाइकमा हो,
ए बाइकमा साथी एक्लै बाइकमा फर्किने फेरि।
अरू हिँड्दै जाने एकदम खुसी छु।
हामी त सुन्तलाको घारीतिर गएर यस्तो धेरै सुन्तलाको
त्यो ठाउँमा जाने चाहिँ कहाँबाट हो भने
के
उयो यो छ नि, उयो होटल छ नि, हो त्योभन्दा अलिकति उताबाट तल झर्ने हो।
कसले भने सोध्यौ
हिजो हामी आएकै बाटो हो नि साथी, बिर्स्यौ तिमीले भनेको। अनि
के त्यो त घर हो।
होइन कि त्यहाँ हामी त जङ्गलबाट जान नपरोस् भन्न खोजेको कि,
हामी भर्याङबाट त अनि हामी त जाने सिधै जाने बाटो थिएन नि त।
होइन
उसको घरै अगाडि जाउँ भन्न खोजेको कि।
घरैमा जाने सिधै, घर अगाडि जान त पहिला सुन्तला घारी कटेर जानु भयो भने माथिबाटै हेलो दाइ भन्दै जाने आइहाल्नुहुन्छ।
घरमै चाहिँ कसरी जान्छ नि त्यहाँ जाने बाटो
आएपछि अनि त्यहाँ लास्टै धेरै बुट छ क्या,
विज्ञान
अराउन्ड 1000 भन्दा अबोभै छ यस्तो।
भरन लाग्न
विज्ञान भात खानु यार, भोक लाग्यो।
हजुर भन। होइन खाना खाम्ला अब साथी, गएर खाना खाने हो होइन।
बजेटले के भेट्छ,
भरे त पुग्छ।
बजेट के कति खर्च भयो त्यो नि हिसाब गर्नुपर्ने छ।
त्यसो भए भात खाइदिउँ यार।
अनि त्यसपछि खानासाना खाएर दिउँसो हिँड्दै सुन्तला
मैले भात खाएँ नि यार, कहाँ भात खानु,
खाँदै गइन्छ। अनि टक्क बारेमा हिँड्दैछौँ अहिले हामी।
केही खाएन यार।
त्यो चाहिँ 100को ओन्ली 5 piece
अमिलो है गाइज, इमली आँपको mix.
sweet and salt and sweet के भन्छ त्यसलाई?
हाम्रो मोस्ट सेलिङ पनि यही हो, अनि सब के अरे सबभन्दा मिठो नि यही हो।
कुन चाहिँ ब्रदर यो चाहिँ?
होइन, यो 100को 5 पिस ओन्ली।
अनि यो मोमो खान्छु भने यो।
ए त्यो चिनीवाला, ए त्यो चाहिँ फेभरेट हो मान्छेहरूको। ओके, मुख्य रसाय होला है गाइज।
मिठो लाग्यो मलाई।
मिठो अनि गाइज, अमिलो है।
ल thank you. अर्को भेटौँ है।
बन्दीपुरेको सेली गाइज।
तिमी तिर्यौ?
अँ भइसक्यो।
ए ल जाउँ त्यसो भएतिर।
यो प्लास्टिकमा भरिको 50 रुपियाँ बन्दीपुरेको सेली। आऊ खान।
मिठो
मिठो साथी, भ्याइन लाग्यो भन्छु। अब हामी चाहिँ बन्दीपुरबाट चेकआउट हुँदैछौँ साथीहरू। अब डुम्रे गइन्छ, डुम्रेमा खाना खाइन्छ अनि सिधै चितवन। हामी चाहिँ अब बन्दीपुरबाट चेकआउट हुँदैछौँ।
ए गाडी जानु लागेको छ।
गाडी जानु लागेको साथीहरू। यही गाडी चढ्ने हो। क्यास छ नि केटा हो, अनलाइन छ मसँग चाहिँ। त्यही खानासाना खाइन्छ अनि त्यसपछि चितवनमा भन खाने। बाइकमा 20 टाढा छैन हो, उकालो भएर हो, 15-20 मिनटमा पुगिन्छ कि डुम्रे यहाँबाट। अब टाढा छैन। गाडी स्ट्यान्ड बाई लगाइरहेको यहाँ। फाइनल्ली साथीहरू खाना आइपुग्यो है। केटाहरू खाना रेडी छन्, सबैजना खाँदैछन्। यहाँ सुरु हानिसक्यो केटाहरूले। अब गाइस हिजो बिहान खाना खाइयो, हिजो बेलुका खाना खाइएन होइन। एकछिन रोक न, भिडियो हान्दा एकैछिन ल। सामान सानो
चम्चाले खाइरहन्छ।
हुन्छ के भने
खाइदियो कि के हुन्छ?
अहिले चाहिँ गाइज हिजो बिहान खाना खाइएछ घरमा, बेलुका खाइएन। अब अहिले डुम्रेमा आएर खाना खाइँदैछ सबजना। हिजो मासु खाइएन साथी।